नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना तर्जुमा गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न 25 वर्षीय दीर्घकालीन सोचसहितका विभिन्न कार्यक्रम यसमा समावेश गरिएको छ। मुलुकलाई समृद्ध र समुन्नत बनाउने लक्ष्य लिएको 15औं योजनाका मुख्य विषय आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना तर्जुमा गरेको छ। गत फागुन 19 गतेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं योजनालाई पूर्णता दिएको हो।
चाहिँ 15औं योजना पारित गर्ने बैठक थियो यो। यसले समग्र चाहिँ योजनाको डिरेक्सन कता हो भन्ने कुरो दियो। अनि त्यसपछि योजनाहरूका बारेमा, यसका चाहिँ अब देशको गरिबीका बारेमा, देशको बेरोजगारीका बारेमा, त्यस्तै गरी अब देशको चाहिँ समृद्धि र सुखका सूचकहरूका बारेमा, यिनै बारेमा त्यहाँ छलफल भयो र सामान्य प्रधानमन्त्रीज्यूले र अर्थमन्त्रीज्यूले पनि विभिन्न सुझावहरू दिनुभएको छ। त्यसलाई अब समायोजन गरेर पूर्ण दस्तावेज बनाउने भन्ने कुरा पारित भएको छ। त्यहाँबाट अब हामी त्यसमा समायोजन गर्छौँ।
समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई पूरा गर्ने गरी दीर्घकालीन सोचका कार्यक्रम 15औं योजनामा समावेश गरिएको छ। 15औं योजनाले 10वटा लक्ष्य निर्धारण गरी देशको गरिबी, बेरोजगारी अन्त्य र समृद्धि र सुखका सूचकहरू निर्धारण गरेको छ। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको लागि यो योजना तर्जुमा गरिएको हो।
सरकारले लिएको लक्ष्य, राष्ट्रिय लक्ष्य जुन छ, समृद्ध नेपाल र सुखी नेपालीको जुन लक्ष्य छ, त्यसलाई खण्डीकृत हिसाबले यस्ता केही राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेको छ। त्यो लक्ष्यहरूमा 10वटा लक्ष्यहरू हामीले किटान गरेका छौँ र त्यसमा 4वटा समृद्धितर्फ र 6वटा सुखतर्फका हामीले राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेका छौँ। त्यो राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्न हामीले 72वटा सूचकहरू निर्धारण गरेका छौँ र त्यसकारणले यो 15औं योजना अरूभन्दा भिन्न छ र यसले केही सूचकहरू यसका अरू हाम्रो यो आवधिक योजनाभित्र सम्पन्न गर्न सकिने लगभग 600 भन्दा बढी अरू नतिजा खाका, नतिजा सूचकहरू यसले निर्धारण गरेको छ। पहिलो कुरा यो एकदमै रिजल्ट बेस नतिजामा आधारित विकास योजना हो र अर्को कुरा भनेको यसले हामीले यही योजना अवधिभित्रमा अति कम विकसित मुलुकबाट मध्यम आय स्तर भएको मुलुकमा हामी स्तरोन्नति हुन्छौँ र यही योजना अवधिभित्रमा हामीले दिगो विकास लक्ष्यका महत्त्वपूर्ण लक्ष्य र सूचकहरू हामीले उपलब्ध हासिल गरिसकेको हुनुपर्नेछ। त्यसकारणले 15औं योजनाको जुन स्थिति छ, यो पहिलो कुरा यो। अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय स्तरमा भन्दाखेरि सङ्घीय शासन प्रणाली कार्यान्वयनमा आइसकेपछि निर्माण भएको राष्ट्रिय योजना हो। यो राष्ट्रिय योजनाका आधारमा 7वटा प्रदेश सरकार, 753वटा स्थानीय सरकार र एउटा सङ्घीय सरकार, 761वटा सरकारले कार्यान्वयन गर्ने योजना हो यो। त्यसकारणले हामीले अहिले जहिले जहिले पनि भन्दै आइरहेको कुरा के हो भने 15औं योजना जुन स्थितिमा अहिले आएको छ त्यो फरक राजनीतिक तथा प्रशासनिक शासन प्रणालीमा जुन ढङ्गले परिवर्तन भएको छ त्यो अवस्थामा आएको पहिलो सङ्घीय योजना, राष्ट्रिय योजना हो यो।
15औं आवधिक योजनामा प्रति व्यक्ति आय $1600 पुर्याउने, आर्थिक वृद्धि दर 10% नगाउने, निरपेक्ष गरिबी 13%मा झार्ने, बेरोजगारी दर 6%मा झार्ने लक्ष्य छ। यस्तै 15,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने, 1012 किलोमिटर रेलमार्ग बनाउने, 76 किलोमिटर द्रुत मार्ग, 79% जनसङ्ख्यामा विद्युत र खानेपानी पुर्याउने, 75% जनसङ्ख्यामा इन्टरनेट पुर्याउने लगायतका लक्ष्य रहेका छन्। 2079 सालसम्म अति कम विकसित देशबाट विकासशील देशमा रूपान्तरण हुने लक्ष्य पूरा हुने गरी योजना तयार पारिएको छ। 15औं योजना कार्यान्वयनको लागि 92 खर्ब 86 अर्ब रुपियाँ पुँजी आवश्यक पर्नेछ।
आवधिक योजना धेरै महत्त्वपूर्ण हुन्छ। यसको चाहिँ खास महत्त्व चाहिँ के हो भनेदेखि हामी आउँदो 5 वर्षमा अथवा 3 वर्षमा अथवा 10 वर्षमा हाम्रो विकासको चाहिँ गति हामी कहाँ पुर्याउँछौँ, त्यस्तै तथ्याङ्कीय भाषामा भन्नुपर्दा हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी कति पुग्छ, हाम्रो जिडिपी कति पुग्छ, हाम्रो चाहिँ यो औसत आयु कति पुग्छ, साक्षरता को चाहिँ अनुपात कति पुग्छ भन्ने कुराहरू को एउटा चाहिँ मध्यावधिक लक्ष्य राखेर त्यो लक्ष्य भेटाउनको निमित्त चाहिँ काम गरिन्छ। त्यो आवधिक योजनाले दिन्छ। सँगसँगै ती लक्ष्यहरू हासिल गर्नको निमित्त चाहिँ साधन कति लाग्छ, रिसोर्सेसहरू कति लाग्छ, त्यो कसरी चाहिँ परिचालन गर्ने, कहाँ कहाँबाट परिचालन गर्ने भन्नाले अब त्यो परिचालन गर्नलाई पनि योजनाहरू बनाउनु पर्यो, वार्षिक योजनाहरू बनाउनु पर्यो र लक्ष्यहरू हासिल गर्नलाई पनि वार्षिक योजनाहरू बनाउनु पर्यो। यसरी एउटा व्यवस्थित तरिकाले योजना बनाएर ताकि भोलि चाहिँ कहीँ गएर चाहिँ अलपत्र पर्ने अवस्था नआओस् भन्नुको निमित्त सुविचारित ढङ्गले योजना बनाएर अनि अगाडि बढ्ने यो प्र्याक्टिस हो, अभ्यास हो। र त्यही बमोजिम हामीले पनि गर्दै आएका छौँ होइन। 2013 सालदेखिको अहिले त 15औँ योजना यही आर्थिक वर्षदेखि लागू भइसकेको छ। भलै हाम्रो योजनाको चाहिँ आवधिक योजनाको कार्यान्वयनको धेरै सफल अनुभव चाहिँ भएन होइन, यसको चाहिँ धेरै चाहिँ सुखद अनुभव हामीलाई छैन। 15औँ योजना अब भारतले पनि पुरा गर्यो, चिनले पनि पुरा गर्यो, तिनका चाहिँ अर्थतन्त्रहरू कहाँ पुगे होइन। अब हामी अहिले पनि सबभन्दा अति कम विकसित मुलुकै अवस्थामा छौँ। 15औँ योजना बितिसक्यो र पनि छौँ। तर अब केही केही मात्रामा मात्रात्मक सुधारहरू विगतको अनुभवको आधारमा सुधारहरू गरिन्छन्, तर अझै पनि हाम्रो चाहिँ साह्रै ठुलो एउटा समस्या चुनौती भनेको चाहिँ बनाएका बजेट र बनाएका आवधिक योजनाहरूको कार्यान्वयनको चाहिँ क्षेत्रमा हाम्रो ठुलो चुनौती छ र त्यसैलाई हामीले चाहिँ ब्रेक नगरिकन आवधिक योजनाको अझ खास उपलब्धि, यसको महत्त्व अझ प्रदर्शित हुँदैन।
आगामी 25 वर्षको दीर्घकालीन सोच अघि सारेको राष्ट्रिय योजना आयोगले 15औं योजना अवधिमा सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई मूर्त रूप दिनेछ। योजनाले त्यसपछिको 10 वर्षमा समृद्धि र सुख प्राप्तिसँगै दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यक्रम कार्यान्वयन गरी त्यसपछि 10 वर्षमा प्राप्त गरिएका उपलब्धिहरूलाई दिगो बनाउने सोच राखेको छ।
हामीले विकासको अभियान सञ्चालन गर्दाखेरि एउटा चाहिँ देशभरमा एउटा लहर आओस् होइन, हाम्रो चाहिँ यो काम हुँदैछ भन्ने, अनि काम सुरु भइसकेपछि चाहिँ नरोकियोस्, फटाफट त्यो सम्पन्न होस्। अब त त्यो वातावरण छ नि होइन, हिजो द्वन्द्वले दिएन, अरू विभिन्न कुराले दिएन, अस्थिरताले दिएन, तर अहिले त त्यो छ। त्यसैले त्यस किसिमको मोमेन्टम राष्ट्रिय रूपमा आउनुपर्ने, किनभने अहिले त गाउँमा पनि चाहिँ तपाईँको विकासका अभियानहरू सञ्चालन हुन सक्छन्, प्रदेशमा सक्छन्, राष्ट्रिय स्तरमा केन्द्रीय स्तरमा सक्छन्। त्यसैले देशभरमा अब जस्तो भनिएको छ कि अब चाहिँ एक नम्बर एजेन्डा भनेको हाम्रो समृद्धि प्राप्ति हो भनेर भनेपछि सबै तिनै तहका चाहिँ सरकारहरू र राष्ट्रिय रूपमा नै तपाईँको चाहिँ एउटा लहर आउनुपर्ने, एउटा अभियानको चाहिँ वातावरण तयार हुनुपर्ने त्यस्तो हो होइन। अब त्यो गुनासो सुनासो गर्ने सब कुरा छोडेर अब त अगाडि बढ्नतर्फ लाग्नुपर्ने हो सबै क्या होइन। उद्योगहरू व्यापक मात्रामा स्थापना हुने, हाइड्रो पावर एकदम चाहिँ छेलो खेलो हुने गरिकन निस्कने, विदेश गएकाहरू चाहिँ अब फर्कने वातावरण चाहिँ बन्दै जाने, रोजगारी बढ्दै जाने, देशभित्र ब्याङ्कहरूको कर्जा प्रवाह पनि बढ्ने, सरकारको पुँजी खर्च जति खर्च पैसा चाहिँ परिचालन गरे पनि नपुग्ने किसिमको वातावरण हुने, होइन? अब त्यो हो एक किसिमको सबै दौडादौड भागदौड भइरहने त्यस्तो किसिमको माहौल जसलाई हामी मोमेन्टम भन्छौँ, विकासको मोमेन्टम, त्यो सिर्जना गर्नुपर्ने आवश्यकता छ।
15औं पञ्चवर्षीय योजनामा चाहिँ हामीले 14औं त्रिवर्षीय योजनाका चाहिँ महत्त्वपूर्ण ती उपलब्धिहरूलाई आधार मानेर हामीले अलिकति बढी महत्त्वाकांक्षी योजनाहरू चाहिँ अगाडि सारिएको छ। त्यसमा चाहिँ आर्थिक वृद्धि दर अलिक बढी महत्त्वाकांक्षी छ। 14औं त्रिवर्षीय योजनाकै कुरा गर्नुहुन्छ भने यो चाहिँ त्यत्रो धेरै महत्त्वाकांक्षी योजना होइन। किन होइन भने औसतमा चाहिँ 7.1% हारामा हासिल गर्यौँ। त्योभन्दा अगाडिको करिब 1-1.5 दशकसम्म हामीले 4.5% आर्थिक वृद्धि दर हासिल गरेको अवस्था थियो। त्योभन्दा पछिल्लो कालमा चाहिँ 6%को हाराहारीमा भयो, होइन। गएको आर्थिक वर्षमा चाहिँ 7.1% हासिल गरियो र यो आर्थिक वर्षमा 8.5% हासिल गर्ने यो खालको सरकारको योजना छ। यो कोरोना भाइरस लगायतका केही समस्याहरू आएर यो प्राप्त नहोला कि भन्ने चाहिँ एउटा चिन्ता रहेको छ। तथापि विकास खर्चमा हामीले चाहिँ सोचेअनुसार योजना चाहिँ करिब 80-90% पुर्यायौँ भने यो पनि हामीले हासिल गर्न सक्ने अवस्था रहेको छ यो आर्थिक वर्षमा को सन्दर्भमा। अब 15औं पञ्चवर्षीय योजनामा जुन आर्थिक वृद्धि दरको कुरा गरिएको छ र चाहिँ तपाईँको यो प्रति व्यक्ति आय जुन ढङ्गले हासिल गर्ने कुरा गरिएको छ, अलिकति महत्त्वाकांक्षा चाहिँ लिनै पर्छ। त्यो महत्त्वाकांक्षै नलिने, आशै नजगाउने, होइन, उत्साही नै नहुने, विश्वासै चाहिँ त्यस्तो खालको नहुने भने त्यो कसरी पार लाग्न सक्छ र? पार लगाउनु पर्छ। अब किनभने राजनीतिक स्थायित्व भएको छ मुलुकमा, संविधान बनेको छ, संविधान यताका 2 वर्षहरू पनि चाहिँ आर्थिक स्थायित्व चाहिँ हामीले प्राप्त गऱ्यौँ र अब हामीले भनौँ न यसैलाई टेकेर चाहिँ अगाडि बढ्नुपर्छ। आर्थिक स्थायित्व चाहिँ मुलुकलाई दिनपर्छ। सँगसँगै अब वित्तीय संहिताको हिसाबले अहिले त सङ्घीय सरकार मात्रै होइन नि, 8वटा चाहिँ त 7वटा चाहिँ प्रदेश सरकार होइन, 753वटा स्थानीय सरकारहरू सबै चाहिँ विकास निर्माणमा लागेका छन्, आर्थिक परिवर्तनमा लागेका छन्, आर्थिक क्रियाकलापमा बढोत्तरी गराउने काममा लागेका छन्। त्यसो भएको हुनाले यो प्राप्त गर्न सहजै सकिन्छ। सबै चाहिँ त्यो ढङ्गले चाहिँ लागेको अवस्था छ।
आयोगले यस अवधिमा उच्च आर्थिक विकास, मानव पुँजीको विकास, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व लगायत क्षेत्रमा उच्च प्रतिफल प्राप्त गर्ने लक्ष्य राखेकोले त्यसको लागि उपयुक्त वातावरण सिर्जना गर्नु अबको कार्यभार हुनेछ। योजना अवधिमा 5 वर्षभित्र कुल गार्हस्थ उत्पादनमा उद्योगको योगदान 20.3 देखि 20.7% सम्म पुर्याउने लक्ष्य राखिएकोले यस अवधिमा नेपाल मध्यम विकास स्तर भएको मुलुक हुनेछ। पञ्चवर्षीय योजना अनुसार आर्थिक वर्ष 80-81 मा कुल गार्हस्थ उत्पादनमा कृषिको योगदान 21.9 देखि 22.1% र सेवा क्षेत्रको योगदान 57.6% हुनेछ। 5 वर्षभित्र कृषि क्षेत्रमा औसत वृद्धि दर 5.1 देखि 6.6%, 5 वर्षभित्र कृषि क्षेत्रमा औसत वृद्धि दर 5.1 देखि 5.6%, उद्योग क्षेत्रमा 15.7 देखि 17.1% र सेवा क्षेत्रको औसत वृद्धि दर 9.2 देखि 9.9% रहने अनुमान गरिएको छ। यो अवधिमा कृषिमा 7 खर्ब 70 अर्ब, उद्योगमा 31 खर्ब 48 अर्ब तथा सेवा क्षेत्रमा 49 खर्ब 34 अर्ब लगानी चाहिने आयोगको अनुमान छ। आयोगले 5 वर्षमा सार्वजनिक क्षेत्रले कुल लगानीको 37.4% अर्थात् 33 खर्ब 9 अर्ब 96 करोड, निजी क्षेत्रले 58.3% अर्थात् 51 खर्ब 49 अर्ब 76 करोड र सहकारी क्षेत्रले 4.3% अर्थात् 3 खर्ब 83 अर्ब रुपियाँ लगानी गर्ने अनुमान गरेको छ।
हामीले 56% हाराहारीमा भन्दा माथि भनौँ नि को हाराहारीमा निजी क्षेत्रसँगको साझेदारी र उसको पहल कदमीका निम्ति हुनेछौँ। त्यसका निम्ति हामीले निजी क्षेत्रका निम्ति इनेबलिङ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको लगानीकर्ताहरू जुन छन् उनीहरूका निम्ति आवश्यक वातावरण सृजना गरेर अगाडि बढ्ने लक्ष्य सरकारले लिएको छ। त्यो भनेको 56% भन्दा माथि निजी क्षेत्रबाट लगानी आउँछ भन्ने छ। त्यस्तै गरी 39%, लगभग 39% चाहिँ हामी चाहिँ सार्वजनिक क्षेत्रको लगानी गर्छौँ भनेका छौँ भने 4.6% को हाराहारीमा सामुदायिक सहकारी क्षेत्रको चाहिँ लगानी चाहिँ आउँछ भनेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के हो भन्दाखेरि एउटा कुरा त 15 योजनाको कार्यान्वयनका निम्ति हामीले बहुसरोकारवाला पार्टनरसिप साझेदारीको नीति अवलम्बन गरेका छौँ, जो एसडिजीको गोल नम्बर 17 ले पनि के भन्छ भन्दाखेरि राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय तहको साझेदारीलाई उसले विभिन्न सेक्टरल स्टेक होल्डरहरूको साझेदारीलाई जोड दिन्छ। 15 योजनाले पनि हामीले त्यो कुरामा विशेष फोकस गरेका छौँ। त्यसरी हामीले स्रोतको आकलन गरेका छौँ।
योजनामा विद्यमान 18.7% रहेको गरिबीको दरलाई चालु पञ्चवर्षीय योजना अवधिमा 11% सीमित गर्ने लक्ष्य राखिएको छ। आयोगले संघीयता कार्यान्वयनको दीर्घकालीन सोचसहित आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर्सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 योजनालाई अनुमोदन गरेको छ। 15औं पञ्चवर्षीय योजनामा पूर्व पश्चिम राजमार्ग, फास्ट्र्याक, विद्युत प्रसारण लाइन लगायत महत्त्वपूर्ण योजना समेटिएकोले नेपालको विद्यमान आर्थिक सूचकाङ्कमा व्यापक सकारात्मक परिणाम देखिने अपेक्षा गरिएको छ।
गएको 2 वर्षमै हामीले कति उपलब्धि हासिल गरेका रहेछौँ भन्दाखेरि सडकमा अहिलेसम्म मुलुकमा पक्की सडक 18,000 किलोमिटर निर्माण भएको मध्ये 2 वर्षमा मात्रै 3,636 किलोमिटर सडक निर्माण भएछ। यो भनेको चाहिँ करिब 20% सडक निर्माण भएको हो। टोटल चाहिँ कालोपत्रे सडक भए मध्ये 2 वर्षमा 20% चाहिँ काम भएछ भनेपछि यो ढङ्गले कामहरू भइरहेका छन्। त्यो गेम चेन्जर जुन हामीले चाहिँ यो प्रोजेक्टहरूको कुरा गरेका छौँ, यसमा चाहिँ तपाईँको अब रेलको कुरा पनि छ, सडकको कुरा पनि छ, द्रुतमार्गहरूका कुराहरू पनि छन्, पूर्व पश्चिम राजमार्गका कुराहरू पनि छन्, त्यसै गरी सिँचाइका केही छन्, तटबन्धका केही छन्, हवाई क्षेत्रका केही छन् र केही चाहिँ 5 वर्षपछि 1-2 वर्षसम्म जस्तो फास्ट्र्याकको कुरा, निजगढ विमानस्थलको कुरा, अन्य केही सडक मार्गहरू चाहिँ त्यो ढङ्गले चाहिँ सम्पन्न हुने स्थिति छन्। त्यसो भएको हुनाले यी सबै सम्पन्न हुँदाखेरि त वास्तवमा हामीले हाम्रो जुन आर्थिक वृद्धि दर हामीले सोचिरहेका छौँ त्यो प्राप्त गर्न सक्छौँ। मुलुकभित्रै हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। 15औं पञ्चवर्षीय योजनाको एउटा महत्त्वपूर्ण आयाम भनेको दिगो, फराकिलो र चाहिँ रोजगारमूलक उत्पादन चाहिँ गर्ने हो, उत्पादकत्व बढाउने हो, रोजगारी सिर्जना गर्ने हो। यसरी चाहिँ चाहे तपाईँ कृषि क्षेत्रमा प्रधानमन्त्री चाहिँ कृषि आधुनिकीकरणको कुरा गर्नुहोस्, त्यस क्षेत्रमा व्यापक चाहिँ कृषिको व्यवसायीकरण भएर चाहिँ कृषि उत्पादन भइरहेको छ। यसरी उत्पादन हुँदाखेरि हामी 2-3 वर्षभित्रै चाहिँ आत्मनिर्भर हुन सक्छौँ खाद्यान्नमा। खाद्यान्नमा आत्मनिर्भर भइसक्नुको अर्थ के हो भने करिब करिब 2 खर्बको हाराहारीमा रहेको कृषिजन्य वस्तु हामीले आयात गर्ने अवस्था अन्त्य हुने हो। त्यसबाट त राष्ट्रिय बचत हुने भयो। राष्ट्रिय बचतकै कुरा गर्नुहुन्छ भने अहिले राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा राष्ट्रिय चाहिँ उपभोग र बचतको कुरा चाहिँ 79.5 र 20.5% रेसियो छ, बचत 20.5% छ। तर यही बचत चाहिँ विगतको चाहिँ 4 वर्षको हेर्नुहोस् न त, कसरी हामीले प्रोग्रेस गर्दै आएका छौँ भन्दा यहीँबाट पनि थाहा हुन्छ। यो सुरुको मैले जुन 4 वर्ष भने त्यो 4 वर्षमध्येको पहिलो वर्षमा करिब 3% हाराहारीमा हाम्रो बचत थियो, त्यसपछि 8%, त्यसपछि 18%, अहिले 20.5%को हाराहारीमा हामी बचत सिर्जना गरेका छौँ। यसरी बचत सिर्जना गरिसकेपछि नै वास्तवमा लगानी बढ्ने हो नि, होइन र?
15औं आवधिक योजनाको मुख्य लक्ष्य नै राष्ट्रिय गौरवका आयोजना पूरा गर्ने र अधुरा आयोजना सम्पन्न गर्ने रहेको छ। 15औं आवधिक योजना पूरा हुँदा सबैजसो राष्ट्रिय गौरवका आयोजना पूरा हुनेछन्।
राष्ट्रिय योजना आयोगले समृद्धि र सुखको आधार निर्माण गर्ने रणनीतिक र बृहत प्रभाव पार्ने खालका आयोजनाहरूलाई रूपान्तरणकारी आयोजनाका रूपमा अघि बढाएको छ।
एकातिर हामी राष्ट्रिय गौरवका आयोजना यही अवधिभित्र सम्पन्न गर्छौँ। अर्को हामीले नयाँ ढङ्गले ल्याएको परिकल्पना गरेको के हो भने गेम चेन्जर, जसले हामी रूपान्तरणकारी आयोजना भन्छौँ, जसले हाम्रो मुलुकको अर्थतन्त्रमा बेरोजगारको दरलाई घटाउने सन्दर्भमा, भनौँ नि व्यापक ढङ्गले रोजगारी सिर्जना गर्ने सन्दर्भमा, प्रादेशिक स्तरमा देखिएको विकासको असन्तुलनलाई कम गर्ने सन्दर्भमा, सामाजिक न्यायमा आधारित विकासका आधारभूत सेवा सुविधाहरू तल्लो तहसम्म पुर्याउने सन्दर्भमा, त्यसकारणले हामीले रूपान्तरणकारी आयोजनालाई विभिन्न ढङ्गले क्याटेगोरिकली हेरेका छौँ। एउटा कुरा त उसले जिडिपीमा कति चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा, हामीले आधार चाहिँ 0.5% को हाराहारीमा हामीले उ गर्ने आयोजनाले, कार्यान्वयन गर्ने आयोजनाले ग्रोथमा सहयोग गर्नुपर्छ भनेका छौँ। 40,000 भन्दा बढीको हाराहारीमा उसले रोजगारी सिर्जना गर्नुपर्छ, एउटा आयोजना कुरा गर्दैछौँ, उसले रोजगारी सिर्जना गर्नुपर्छ हामी भन्दैछौँ। सँगसँगै रूपान्तरणकारी आयोजनामा हामीले के भनेका छौँ भन्दाखेरि हामीले सुशासनको जुन कुरा अहिले हामीले हेरिरहेका छौँ, शासन प्रणालीमा सुधार गर्ने कुराहरू जुन छ त्यसलाई हामीले चाहिँ व्यापक ढङ्गले चाहिँ हामीले गभर्नेन्स रिफर्मको पाटोमा चाहिँ हामीले ध्यान दिन्छौँ भनेका छौँ। गभर्नेन्स रिफर्मको पाटोमा खास गरिकन त्यता ध्यान दियो भने हामीले हाम्रा आयोजनामा जुन ढङ्गले हामीले अहिले जुन गभर्नेन्स खास गरी इफेक्टिभनेसमा केही कुरामा सुधार्नुपर्ने पक्ष जुन देखिएको छ त्यसमा चाहिँ सुधार गर्न सकिन्छ भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण पक्ष मैले तपाईँलाई भन्दै गर्दा रूपान्तरणकारी आयोजना सँगसँगै हामीले अहिले नयाँ आयोजना बैङ्कको रूपमा पनि हामीले एउटा नयाँ प्रणालीको सुरुवात गरेका छौँ। त्यो नयाँ प्रणालीले सुरुवात गरेर हामीले त्यसबाट स्थापित गर्न खोजेको कुरा के हो भने हामीले डेभलपमेन्ट डिसिप्लिन भन्छ नि, विकास अनुशासन कसरी कायम गर्न सकिन्छ, जति पनि जसरी पनि आयोजना छनौट गर्ने प्रणालीको हामीले प्रणालीमा सुधार ल्याउन खोजेको हो। त्यसो भए हुनाले सँगसँगै हामीले आयोजना बैङ्कलाई पनि कार्यान्वयनमा ल्याउनु छ। गेम चेन्जर आयोजनाले त मुलुकभरिको खास गरी उसले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको पाटोमा व्यापक ढङ्गले उसले सहयोग पुग्ने गरेको हो।
रूपान्तरणकारी आयोजनाहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना, समृद्धिका लागि वन कार्यक्रम, जग्गा प्रशासन सुदृढीकरण तथा अनौपचारिक भू सम्बन्ध व्यवस्थापन कार्यक्रम, औद्योगिक पूर्वाधार विकास कार्यक्रम, स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार आयोजना, सार्वजनिक विद्यालय सबलीकरण आयोजना, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम आयोजना, राष्ट्रपति महिला सशक्तिकरण परियोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति आयोजना, गल्छी त्रिशुली मैलुम स्याफ्रुबेसी रसुवागढी सडक आयोजना, प्रादेशिक तथा स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम, नयाँ सहर विकास आयोजना, नयाँ करिडोर आयोजना, डिजिटल नेपाल र राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रम रहेका छन्। यी आयोजनाले आर्थिक रूपान्तरण मात्र नभएर सामाजिक रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। सामाजिक, आर्थिक, सार्वजनिक क्षेत्र, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको सुधारको लागि आएका यी आयोजना राष्ट्रिय गौरवको आयोजना भन्दा अझै महत्त्वपूर्ण आयोजना रहेको योजना आयोगले जनाएको छ।
18वटा रूपान्तरणकारी कार्यक्रमहरूमा सामाजिक क्षेत्रलाई पनि समावेश गरिएको छ। पहिले भौतिक पूर्वाधारलाई अलिक बढी हालिन्थ्यो भने अहिले चाहिँ सामाजिक क्षेत्र पनि त्यसमा छन्। महिला उत्थानका विषयहरू छन्, सार्वजनिक शिक्षालाई सुधार गर्ने कुराहरू छन्, त्यस्तै गरी अनि चाहिँ स्वास्थ्यमा परिवर्तन ल्याउने खालका स्थानीय तहका स्वास्थ्य संस्थाहरूलाई सबल बनाउने, नयाँ चाहिँ स्थापना गर्ने ती विषयहरू पनि त्यसभित्र छन्। गरिबी न्यूनीकरण गर्ने, रोजगारी सिर्जना चाहिँ ल 20,000 भन्दा बढीलाई रोजगारी दिने खालको परियोजनाहरू त्यो समग्रमा कार्यान्वयन हुँदाखेरि भन्ने त्यो क्राइटेरिया पनि छ। त्यस कारणले रूपान्तरणकारी भने चाहिँ विभिन्न अब कुनै सामाजिक रूपान्तरणकारी होला, समाजलाई रूपान्तरण गर्न सहयोग गर्ने, कुनै आर्थिक रूपान्तरणकारी होला, सांस्कृतिक रूपान्तरणकारी होला। रूपान्तरणकारी फरक फरक हुन्छ। प्रादेशिक सन्तुलनलाई पनि हामीले ध्यान दिएका छौँ, विभिन्न प्रदेशहरूलाई पनि ध्यान दिनु पर्यो, त्यो पाटोलाई पनि हामीले ध्यान दिएर राखेको।
15औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई मूर्त रूप दिनेछ। मुलुकको तीव्रतर विकासको लक्ष्यलाई 15औं योजनाले सहयोग गर्ने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।